नमस्कार, खबर आजको टिभी एचडीको बिहानी खबरमा क्यामेरामा शिशिर साईसँगै मनोजको हार्दिक स्वागत छ। तपाई हामीलाई युट्युब खबर आजको.com, फेसबुक र टिकटकमा सँगसँगै हेर्न सक्नुहुन्छ। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचार शीर्षकहरू। कंग्रेस सभापति थापाको संकल्प, बदलियो कांग्रेस, बदल्छौं देश। डिजिटल स्क्यामबाट सचेत रहन राष्ट्र बैंकको सुझाव। प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3406 जना उम्मेद्वार। संघीय लोकतान्त्रिक गणतन्त्रलाई माया गर्ने देशभक्तहरू एकताबद्ध हुनुपर्नेमा संयोजक दाहालको जोड। राष्ट्रिय सभा सदस्य निर्वाचनको सबै तयारी पूरा, रेशम चौधरीको उम्मेद्वारी खारेजी। व्यक्तिगत श्रम स्वीकृतिमा जापान जाने कामदार ठगिँदै विभागले गरायो सचेत। प्रधानमन्त्री कार्कीले भनिन्, निर्वाचनमा एक थोपो रगत बग्नु भएन। र लामो समयपछि पानी पर्दा कृषकहरू खुसी। उच्च हिमाली तथा पहाडी भूभागमा हिमपात हुँदा जनजीवन कष्टकर। समाचार विस्तारमा। कंग्रेसका नवनिर्वाचित सभापति गगन थापाले कंग्रेस बदलेर आएको भन्दै देश बदल्ने संकल्प गरेका छन्। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा शुक्रबार पदबहाली गरेपछि पार्टीको माइन्युट गर्ने रजिस्टरमा थापाले उक्त संकल्प गरेका हुन्। नेपाल राष्ट्र बैंक वीरगञ्ज शाखाले यस क्षेत्रमा डिजिटल स्क्यामका घटना बढ्दै गएको भन्दै सर्वसाधारणलाई सतर्क रहन सचेत गराएका छन्। शाखाले शुक्रबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा शाखा व्यवस्थापक सुशील पौडेलले सम्बन्ध लगानी, रोजगारी, अनपेक्षित रकम, किनबेच तथा नक्कली पहिचान जस्ता वाहनमा हुने डिजिटल ठगी तीव्र रूपमा बढिरहेको बताएका हुन्। उनले स्क्याम प्राय एसएमएस, फोन कल, इमेल, सामाजिक सञ्जाल, वेबसाइट तथा प्रत्यक्ष सम्पर्क मार्फत हुने गरेको समेत बताएका हुन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दिनेको संख्या आजसम्म देशभरबाट 3406 जना पुगेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार दर्ता गराएका उम्मेद्वार मध्ये 3017 पुरुष र 388 महिला रहेका छन्। उम्मेद्वारी मध्ये 15देखि 40 वर्ष उमेर समूहका 1056 जना छन् भने 41देखि 60 वर्ष उमेर समूहका 1925 रहेका छन्। त्यस्तै 61 वर्षभन्दा माथिका 425 जना रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रलाई माया गर्ने देशभक्तहरूलाई एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेको ओखलढुङ्गा जिल्ला कमिटिलाई सामूहिक रूपमा नेपाली कम्युनिस्ट पार्टी नेकपामा स्वागत गर्दै संयोजक दाहालले मुलुकमा विद्यमान सङ्कटको समाधान गर्न आफ्नो पार्टी सक्षम रहेको समेत बताएका हुन्। निर्वाचनमा जनताले फेरि पनि एक नम्बरको पार्टीका रूपमा स्थापित गर्ने विश्वास व्यक्त गरेका हुन्। उनले देशलाई माया गर्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी रहेको जनतालाई बुझाउन सकेमा देशको पहिलो पार्टी समेत बन्ने बताएका छन्। कैलाली 1बाट नागरिक उन्मुक्ति पार्टी नेपालबाट उम्मेदवारी दिएका रेशमलाल चौधरीको उम्मेद्वारी निर्वाचन अधिकृतको कार्यालयले खारेज गरेको छ। चौधरी विरुद्ध बुधबार उजुरी परेको थियो। व्यक्ति हत्या अभियोगमा चौधरी सर्वोच्च अदालतबाट जन्मकैदको सजाय पाएका थिए। उनलाई पुष्पकमल दाहाल नेतृत्वको सरकारले सजाय माफी सिफारिस गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट माफी पाएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा दिगो स्थायित्व कायम गर्न सरकारले सम्पूर्ण शक्ति लगाएको बताएकी छिन्। शुक्रबार सशस्त्र प्रहरी बलको 25औं सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले सुरक्षा चुनौतीहरू समयानुसार परिवर्तन भइरहेको समेत बताएकी छन्। उनले विगतका निर्वाचनहरूलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सशस्त्र प्रहरी बलले खेलेको भूमिका प्रशंसनीय समेत रहेको, आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै सम्भावित सुरक्षा चुनौतीहरूको सूक्ष्म अध्ययन गरी सतर्कता र व्यावसायिकताका साथ कार्य सम्पादन गर्न निर्देशन समेत दिएकी हुन्। व्यक्तिगत श्रम स्वीकृति लिएर जापान जाने नेपाली कामदार अत्याधिक ठगीमा पर्ने गरेको पाइएको छ। ब्याचलर, कुक तथा सिपयुक्त कामदार लगायत भिजामा व्यक्तिगत श्रम स्वीकृति लिई जाने श्रमिक अत्याधिक मात्रामा ठगीमा पर्ने गरेको पाइएको हो। उनीहरूबाट चर्को शुल्क लिने, भने अनुसार काम र तलब नपाउने गरेको उजुरी टोकियो स्थित नेपाली दूतावासमा आउने गरेको छ। दूतावासले वैदेशिक रोजगार विभागलाई पत्राचार गर्दै जापानमा व्यक्तिगत श्रम स्वीकृति लिएर जाने कामदार अत्याधिक ठगीमा पर्ने गरेको जानकारी समेत गराएको हो। दूतावासले व्यक्तिगत श्रम स्वीकृतिलाई व्यवस्थित दूतावासले व्यक्तिगत श्रम स्वीकृतिलाई व्यवस्थित बनाउने विषयमा विभागलाई पत्राचार समेत गरेको छ। र मौसम पूर्वानुमान महाशाखाका अनुसार गए राति सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा कर्णाली प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम खालको वर्षा भएको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा भने मध्यम खालको हिउँ समेत परेको महाशाखाले जानकारी दिएको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानहरूमा, लुम्बिनी प्रदेशका केही स्थानहरू तथा गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिउँ परेको हो। हिउँदमा वर्षा भए पश्चात हिउँदे बाली सप्रने अनुमान गरिएको छ भने लामो समयपछि पानी पर्दा कृषकहरू अत्याधिक खुसी भएका छन्। उच्च हिमाली तथा केही पहाडी भूभागमा भने हिमपातका कारण जनजीवन कष्टकर बनेको छ। हवस् त अहिलेलाई समाचारको सिलसिला यही सकिँदैछ। मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। कङ्ग्रेस सभापति थापाको संकल्प, बदलियो कङ्ग्रेस बदल्छौँ देश। डिजिटल स्क्यामबाट सचेत रहन राष्ट्र बैंकको सुझाव। प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3406 जना उम्मेद्वार। संघीय लोकतान्त्रिक गणतन्त्रलाई माया गर्ने देशभक्तहरू एकताबद्ध हुनुपर्नेमा संयोजक दाहालको जोड। राष्ट्रिय सभा सदस्य निर्वाचनको सबै तयारी पूरा, रेशम चौधरीको उम्मेद्वारी खारेजी। व्यक्तिगत श्रम स्वीकृतिमा जापान जाने कामदार ठगिँदै विभागले गरायो सचेत। प्रधानमन्त्री कार्कीले भनिन् निर्वाचनमा एक थोपो रगत बग्नु भएन। र लामो समयपछि पानी पर्दा कृषकहरू खुसी, उच्च हिमाली तथा पहाडी भूभागमा हिमपात हुँदा जनजीवन कष्टकर। हवस् त खबर आजको टिभी एचडीको खबर आजलाई यति नै। हेर्दै रहनुहोला खबर आजको एचडी। बिदा चाहन्छु, नमस्ते।